युवा बिनाको देश समान हुन्छ नर्क, नेपालीको छोरो हुँ लाग्छ मलाई गर्व। अहिलेको माग नेपाल आमाको चाहना, राष्ट्र निर्माणका लागि चाहियो युवा वर्ग। धन्यवाद यस कार्यक्रमको सञ्चालकज्यू, बुद्धिको तराजुमा विवेकको प्रयोग गरेर निष्पक्ष निर्णय गरेर बस्नुहुने निर्णायक मण्डलीज्यू र सम्पूर्णमा मेरो धन्यवाद। सगरमाथा भन्दा उच्च, सगरमाथा भन्दा उच्च, सगरमाथा भन्दा उच्च, मलाई बोल्न दिनुहोस्। सगरमाथा भन्दा उच्च, समुद्रभन्दा गहिरो विचारहरू प्रकट गर्न आतुर देखिनुभएका मेरा प्रतिस्पर्धी मित्र तथा अप्रतिस्पर्धी मित्रहरू, मेरा गुरुवर्ग तथा मैले मान्नुपर्ने जान्नुपर्ने बुद्धिजीवी व्यक्तित्वहरू, साथै प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा अन्य अतिथिगणहरूमा म विवेक कार्कीको तर्फबाट स्वीकार होस् हार्दिक नमन नमस्कार। आजको यस राष्ट्र निर्माणमा युवावर्गको भूमिका शीर्षक रहेको वक्तृत्व प्रतियोगितामा सहभागी हुने सो वर्ष जुलाई दिमागमा आयोजक टिमलाई धन्यवाद ज्ञापन गर्दै र राष्ट्र निर्माणकै निम्ति आफ्नो प्राणको आहुति दिन पछि नहट्ने वीर योद्धा शहीदहरूलाई हार्दिक सम्मान अनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म विषयवस्तुतर्फ प्रवेश गर्ने प्रमुख अतिथिज्यूसँग आज्ञा चाहन्छु। आज्ञा दिनुहोस्। धन्यवाद। सामान्यतया युवा अवस्थाले नछोडेका र वृद्ध अवस्थाले नछोएका 16देखि 40 वर्षको उमेर समूहलाई नेपालको संविधानले युवा वर्ग भनेर परिभाषित गरेको छ। मेरो कुरा ध्यान दिएर सुन्नु है। सङ्घर्षको पर्याय हुन् युवा वर्ग। नेपाल आमाले पुकार्दाखेरि रगतको खोला बगाउन तयार रहने शक्ति हुन् युवा वर्ग। फाटेको चोली सिलाएर, तोडिएको सपना बिउजाएर अन्धकारमा ज्योति बनेर चम्किने शक्ति हुन् युवा वर्ग। युवा वर्ग त्यस्तो शक्ति हुन् जो बुद्धि र विवेकको प्रयोग गरेर अनिश्चित कालसम्म देशलाई समृद्ध तुल्याउन सक्छन्। ध्यानपूर्वक सुनिदिनु होला। अनिश्चित कालसम्म देशलाई समृद्ध तुल्याउन सक्छन्। आदरणीय महानुभावहरू, निश्चित सीमारेखाभित्र रहेको भूभागलाई राष्ट्र भनिन्छ र राष्ट्र निर्माण भन्नाले कुनै पनि देशको आर्थिक, सामाजिक र सांस्कृतिक रूपले मात्र विकास नभइकन त्यसमा भएको कुप्रथाहरूको अन्त्य भएको अवस्थालाई मान्न सकिन्छ। यति मात्र होइन, अविकसितबाट विकासोन्मुख र विकासोन्मुखबाट विकसिततर्फ लम्कँदै गरेको अवस्थालाई मात्रै नमानिकन त्यहाँ भएको घाँस बाँस, कपास र अन्य आधारभूत आवश्यकताहरू पनि पूर्ति भएको अवस्थालाई हामी राष्ट्र निर्माण भएको अवस्था मान्न सक्दछौँ। आदरणीय महानुभावहरू, भन्छ युवा वर्गमा असीमित क्षमताहरू हुन्छ। साँच्चै नै पनि इतिहासको पाना पल्टाएर हेर्ने हो भने वीर योद्धाहरू, नेपालीलाई गोर्खाली भनेर चिनाउने ती वीर योद्धाहरू पनि युवा वर्ग नै थिए। चाहे त्यो राणा शासनको अन्त्यको समय होस् या दासत्वको अन्त्यको समय होस्, 46-47 सालको अन्त्यको समय होस् या 65-63 सालको आन्दोलनको समय नै किन होस्, हरेक युगान्तकारी परिवर्तनहरूमा युवा वर्ग नै सशक्त भएर अघि बढेका थिए। रगतको खोला बगाएर आर्जेको मुलुक हो यो नेपाल र रगतको खोला बगाउन तयार ती वीर योद्धाहरू पनि युवा वर्ग नै थिए। ती स्मरण रहोस् महोदयहरू, आदरणीय महानुभावहरू। तर अझै पनि विडम्बनाको कुरा के छ भने राजनीतिक अस्थिरता, राजनीतिमा भ्रष्टाचारी, मानसिक सोच, अवसरको कमी जस्ता कारणहरूले गर्दाखेरि आज अङ्ग्रेजी झुकाउन नसकेका स्त्रीहरू भारत, दुबई, कतार जस्तो क्षेत्रहरूमा 50 डिग्रीको घाममा झुकिरहनु परेको छ, गोरु पिनी चाहिँ पिनिरहनु परेको अवस्था सिर्जना भएको हामीलाई थाहा नभएको कुरा होइन महानुभावहरू, हामीलाई थाहा नभएको कुरा होइन महानुभावहरू। नेपालको संविधान कोर्नुपर्ने हातहरूले अहिले अस्ट्रेलियाको भाँडा चम्काइरहेको छ। युवा वर्गमा प्रवेश गर्न आँटेका, यो अवस्थामा प्रवेश गर्न आँटेका बालबालिकाहरूले अहिले गल्ली गल्ली चोक चोकका होटलहरूमा जुठो भात मुस्काउनु परेको अवस्था सिर्जना भएको छ। महानुभावहरू, देश सुधार्नु पर्ने युवा वर्गहरू अहिले आफै सुधार केन्द्रमा बन्द छन् भने देशमा नेतृत्व गर्दा भएर, खुला नेतृत्व गर्दा भएर हिँड्नुपर्ने युवा वर्गहरूले अहिले बुढो नेताको झोले भएर कहिले उच्च अदालतमा उफ्रन पुग्छन् त कहिले कहिले चोक चोकमा कहिले टार भएर आतुर देखिन्छन्। यति मात्र होइन महोदय, 2078 सालको जनगणना अनुसार 2,91,64,578 रहेको जनसङ्ख्या मध्ये प्रत्येक दिन 2500 युवा वर्गहरू वैदेशिक रोजगारको खोजीमा विदेशी पुग्छन् भने त्यही युवा वर्गहरू 5जना बाकसमा फर्किनु परेको तितो यथार्थ हाम्रो नेपालमा अवस्थित छ। यति मात्र होइन, हिजो भर्खरै मैले मेरो मम्मीसँग 40 वर्षभन्दा कटिसक्नु भएको र 15 वर्षभन्दा बेसी त विदेशमै काट्नु भएको मेरो मम्मीलाई मैले सोधेँ, मम्मी कति बस्नुहुन्छ विदेश, अब त हाम्रो आवश्यकता छ तपाईँलाई, तपाईँको आवश्यकता छ हामीलाई, अब विदेश नजानुहोस् भन्दै गर्दाखेरि सेतो आकाशमा कालो बादल छाएको अनुहार बनाएर भन्नुभयो, छोरा मेरो पनि कहाँ विदेश जाने रहर त हो र, तर के गर्नु बाबु, यो मेरो रहर होइन, बाध्यता हो। यदि सुअवसर पाउनु भने नेपालमै रोजगारको अवसर पाउनु भने म पनि नेपालमै बस्थेँ नि बाबु। अब तिमीहरूलाई हेरेको हुर्किएको पनि हेर्ने रहर छ मेरो, तर के गर्नु बाबु, नेपालमा अवसर छैन, फेरि रहरले मात्र पेट भरिँदैन बाबु। यो कुरा सुन्दै गर्दाखेरि आदरणीय महानुभावहरू, साँच्चै भन्नुपर्दा मेरो आँखा टिलपिल भएका थिए, म निस्तब्ध भएको थिएँ, म केही बोल्ने अवस्था थिएन, किनकि यो मेरो घरको कथा मात्र होइन, यो मेरो घरको कहानी मात्र होइन, यो प्रत्येक नेपाली जो विदेशीमा बाध्य छन् प्रत्येक युवा वर्गहरूको व्यथा हो र यस्ता व्यथाहरूको, यस्ता व्यक्तिहरूको अन्त्य गर्न अति नै आवश्यक छ। यस्ता व्यक्तिहरूको अन्त्य गर्न सर्वप्रथम त युवा वर्गलाई सम्पूर्ण नेपालको भागदौड थमाउनु पर्दछ। यदि युवा वर्गलाई सम्पूर्ण भागदौड थमायो भने कस्तो अवस्था सिर्जना हुन्छ, कसरी विकास हुन्छ भनेर सोध्नुहुन्छ भने हेर्नुहोस् उदाहरणको रूपमा बालन कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। यदि सर्वप्रथम त युवा वर्गलाई थमाउने हो भने सम्पूर्ण देशको भाग्य, सम्पूर्ण देशको विकास हुने थियो।